छ। आज अखिल असम गोर्खा छात्र सङ्घको होजाइ जिल्ला समिति पूर्णाङ्ग रूपले गठन भएको छ र यस समितिमा रोहन उपाध्याय सभापति र हामीहरूका उत्तम छेत्री, प्रितम छेत्री उहाँ मूल सचिवको रूपमा लिएर हामीहरूको सम्पूर्ण एउटा पूर्णाङ्ग समिति गठन भएको छ। र आज उपसभापति सञ्जीव लिम्बूज्यू, मणिकुमार लिम्बूज्यू, राजु बजगाईज्यू, उहाँहरू तिनजनाको माने पर्यवेक्षकमा आज अखिल असम गोर्खा छात्र सङ्घले होजाइ जिल्ला समिति पूर्णाङ्ग रूपमा गठन भएको छ र अखिल असम गोर्खा छात्र सङ्घको तर्फबाट यस समितिलाई हामीहरू अभिनन्दन जनाउँछौँ र स्वागत जनाउँछौँ।
अखिल असम गोर्खा छात्र सङ्घको जिल्ला समितिमा थप भएको छ एउटा जिल्ला समिति। ऐतिहासिक होजाइ जिल्लाको लङ्का टाउनको लङ्का हाई स्कुलमा 20/7/2022 मा होजाइको प्रथम प्रतिनिधि सभा र अधिवेशन सुसम्पन्न हुन्छ। केन्द्रीय समितिको पर्यवेक्षकको रूपमा केन्द्रीय समितिबाट उपसभापति श्रीमान सञ्जीव कुमार लिम्बू, केन्द्रीय समितिका सहसचिव श्रीमान राजु बजगाई, साङ्गठनिक सचिव श्रीमान मणिकुमार लिम्बूज्यू जिल्ला आक्सुको प्रतिनिधि सभामा तदर्थ समितिले धेरै राम्रा काम गरेको मूल सचिवको प्रतिवेदनबाट ज्ञात हुन्छ। गत 5 जुन 2022 मा गठन भएको तदर्थ समितिलाई भङ्ग गरी आगामी कार्यकालको लागि एउटा सक्रिय र शक्तिशाली समिति गठन हुन्छ। होजाइ जिल्ला अन्तर्गत लङ्काको रानीपोखरी निवासी युवा श्रीमान रोहन उपाध्यायलाई सभापति र होजाइ जिल्ला अन्तर्गत काकी गाउँ निवासी श्रीमान प्रितम छेत्रीलाई मूल सचिवको पदमा ल्याएर एक दर्बिलो 21 जनीय समिति होजाइ जिल्ला आक्सु गठन हुन्छ। सभामा उपस्थित भएर निर्दिष्ट वक्ताको रूपमा केन्द्रीय समितिका मूल सचिव श्रीमान नुमल छेत्रीज्यूले आक्सुको साङ्गठनिक र गोर्खाको हक हित कुरा सभालाई सम्बोधन गरेर सभाको गरिमा बढाइदिनुहुन्छ। सभामा आक्सुका वरिष्ठ नेता श्रीमान रोहित लम्सालज्यूले गम्भीर भाषणले मन्त्रमुग्ध बनाइदिनुहुन्छ। सभामा छिमेकी जिल्ला कार्बी आङलङ जिल्ला आक्सुको साङ्गठनिक सचिवका युवा नेता श्रीमान अमित अधिकारी, शिक्षा सचिव गोपाल भट्टराई, गोलाघाट जिल्ला आक्सुका उपदेष्टा प्रेम कुमार लिम्बू, गोलाघाट आक्सुका सहसचिव हेमु लिम्बू, लङ्का महाविद्यालयका प्राध्यापक श्रीमान लोकनाथ गड्तोला, वरिष्ठ साहित्यकार श्रीमान कुबीर सिंह छेत्री, अनेसासबाट श्रीमान वासुदेव उपाध्यायजी, अनेसास होजाइ जिल्ला उपसभापति पदम भारती, शिक्षक विष्णु शर्मा, शिक्षक बाबुराम खरेलजी, शिक्षक तथा अनेसास सहसचिव मनोज बुढाथोकी साथै होजाइ जिल्लाका जम्मै सङ्घ सङ्गठनका मुख्य व्यक्ति र अभिभावक, विश्वविद्यालय महाविद्यालयका छात्र छात्रा उपस्थित थिए। बिहान 8 बजे आक्सुको झन्डा उत्तोलन गर्छन् होजाइ जिल्ला आक्सुका सभापति रोहन उपाध्यायले, शहीद तर्पण गर्छन् मूल सचिव श्रीमान प्रितम छेत्रीले, दीप प्रज्वलन गर्छन् अनेसासका लङ्काका भूतपूर्व सभापति वासुदेव उपाध्यायले। त्यसपछि खेलकुद, चित्राङ्कन प्रतियोगिता, नृत्य प्रतियोगिता आदि अनुष्ठित हुन्छ। बेलुकी 6 बजेबाट सांस्कृतिक सन्ध्या आरम्भ हुन्छ। सांस्कृतिक सन्ध्या उद्घाटन गर्छन् होजाइ जिल्लाकी सांस्कृतिक कर्मी सुश्री डेजी छेत्रीले। News desk report, Zee News 24।
त्यस पछाडि यस जुन होजाइ जिल्ला यसै सक्रिय हुन्छ। तपाईँहरू हामी अल्पसङ्ख्यक छौँ भनेर केही पनि विस्मत मान्नु पर्दैन, किनभने आक्सुका बलिष्ठ जिल्ला समिति भएका जग्गामा यो होजाइ जिल्लाका गोर्खाभन्दा कम जनसङ्ख्या छन्। जस्तै मोरीगाउँ, नौगाउँ, ग्वालपाडा, बगैगाउँ, शिवसागर, माजुली, जोरहाट, डिमा हासाओमा होजाइभन्दा बहुत कम छन्, तर आक्सुको एकदम सक्रिय त्यहाँनिर मजबुत सङ्गठनहरू छन्। तपाईँले एउटा टिम बनेर काम गर्नुहोस्, मजबुत हुन्छ। गोर्खाको प्रत्येक घरले तपाईँलाई साथ दिनेछ। र म खास गरी अहिले प्रतिनिधिहरूलाई चाहिँ मैले सम्बोधन गरेको, यहाँ महिलाहरू पनि आइपुग्दैछ, अभिभावकहरूलाई म अभिभावकहरूलाई आह्वान एउटा गर्न चाहन्छु, तपाईँहरूको छोरालाई पनि आक्सुमा पठाउनुहोस्। आक्सु यो गोर्खा जातिको, गोर्खा जाति गठन प्रक्रियामा आक्सुको भूमिका छ, तपाईँहरू पनि त्यसको भागीदारी बन्नुहोस्। र म धेरै भन्न चाहन्न, किनभने जिहेतु आज प्रतिनिधि सभा हो र मेरो वक्तव्य यहीँ समाप्त गर्न चाहन्छु। साथसाथै फेरि पनि यस समिति, तदर्थ समितिलाई फेरि पनि धन्यवाद ज्ञापन गर्दै मेरो यो छोटो।